नमस्कार हजुर, तपाईँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार,
हजुर कहाँबाट आउनुभएको छ?
हामी सङ्गम चोक।
हामी सङ्गम चोकबाट।
सङ्गम चोकबाट आइरहँदा उधौली पर्व पनि नजिकै आइरहेको छ।
हजुर।
तपाईँहरू झापाको शिवस्तासीको किराँत माङ्गी मन्दिर नजिकै रिहर्सल गरिरहनु भएको छ नि, तपाईँहरूको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मिसुम लिम्बू। मेरो नाम चाहिँ खास गरी क्रिस्टिना लिम्बू हो।
हजुर, सानो बहिनीको नाम अगाडिपट्टि बहिनी हुनुहुन्छ मेरो अगाडि, तपाईँको नाम भनिदिनु न।
मेरो नाम शुभेच्छा लिम्बू।
अनि अर्को बहिनी हुनुहुन्छ यहाँनिर, तपाईँको नाम?
मेरो नाम अरुणा मगर।
र अन्य बहिनीहरू पनि हुनुहुन्छ र बहिनीहरूसँग पनि म कुराकानी गर्न चाहन्छु।
तर उहाँ भ्याउनुहुन्न हजुर।
व्यस्त समयको बावजुद आजको कार्यक्रम मैले जे देखेमा मेरो अगाडि यहाँ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूले यो उधौली पर्व चाहिँ किराँतीहरूको एउटा ठुलो पर्व हो। यो पर्वको तयारी गरिरहँदा तपाईँलाई कतिको सजिलो भइरहेको छ, के भन्न चाहनुहुन्छ यति बेला?
हुन्छ, अब हामी भनेको हाम्रो डान्स गर्ने बेला भयो।
गल।
अब चाहिँ हामी किराँत राई 10 गते हो हाम्रो प्रोग्राम चाहिँ।
हजुर हजुर हजुर।
अनि हामी चाहिँ धरमपुर जान आँटेको, यहाँ पूजा गरेर यति भन्दै हामी गएको ल नाच्न।
ल हस् त, यहाँ चाहिँ शिवस्तासीको वार्ड नम्बर 10बाट सङ्गम चोकबाट आउनुभएका ससाना बहिनीहरूसँग मैले आजको कार्यक्रम मैले जे देखेमा कुराकानी गर्ने जमर्को गरेको थिएँ।
हस् त, धन्यवाद, नमस्ते, सेवा।
उहाँहरू समय अभावको कारण देखाउँदै उहाँ चाहिँ रिहर्सल गर्न उतैतर्फ जानुभएको छ। दर्शक महानुभावहरू, स्थानीय क्षेत्रमा भएका विभिन्न गतिविधिहरू हामीले हाम्रो च्यानलमा देखाउँदै आएका थियौँ र देखाइ नै रहनेछौँ। अब भने हामी तपाईँहरूलाई उहाँहरू ग्रुपिङमा हुनुहुन्छ, उहाँहरू भएको अब उहाँहरूले फेरि रिहर्सल गर्नुहुन्छ र रिहर्सल गरेको स्थानतर्फ तपाईँलाई लिएर गइरहँदा किराँत राई यायोका शिवस्तासी नगर समितिले निर्माण गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ सहयोगदाताज्यूहरूको नाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र हामी यो आगामी दिनहरूमा यो विषयमा तपाईँलाई आवश्यक थप जानकारी दिनेछौँ। र उहाँहरू यति बेला चाहिँ यहाँनिर रिहर्सलको तयारी गरिरहनु भएको छ। हामी सम्पूर्ण जात जातिका हरेक वेशभूषा, परम्परा, रीतिरिवाज, कला संस्कृतिहरूको जगेर्ना र यसको संरक्षण गर्न आवश्यक रहेको छ। साकेला उभौली पर्वको तयारी गरिरहँदा यहाँ स्थानीय क्षेत्रबाट झापाको शिवस्तासीका विभिन्न क्षेत्रबाट आउने स्थानीय भाइ बहिनीहरूको उल्लेख्य सङ्ख्या देखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम चाहिँ शताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ अवश्य पनि। गोलाकार आकारको चन्द्रमाको आकार चाहिँ तपाईँको जीवन पनि आज गोलाकार बनाउन तपाईँले धेरै मेहनत र कोसिस गर्नुपर्छ। जुन मेहनत कोसिसले गर्दा आज तपाईँ लक्ष्यमा पुग्नका लागि तपाईँले धेरै सङ्घर्ष गर्न आवश्यक रहेको छ। हामी हरेक जात जाति, हरेक समुदाय, हरेक वर्ग र हरेक स्थानीय क्षेत्रका समुदायहरूको कला, संस्कृति, परम्परा, रीतिरिवाज र मौलिक परम्परालाई पछिसम्म जोगाइराख्न पनि जरुरी रहेको छ। जुन जरुरीको तयारी गरिँदा उभौली साकेलाको पूर्ण तयारीका लागि यहाँ बहिनीहरू चाहिँ आफ्नो प्रस्तुतिलाई अझै बेजोड बनाउनका लागि नाचिरहनु भएको दृश्यहरू हेर्न सक्नुहुन्छ। हरेक समुदायका, हरेक जात जाति, हरेक वेशभूषा, हरेक सम्प्रदायका आफ्ना मौलिक रीतिरिवाज, परम्परा, संस्कृतिहरूलाई पछिसम्म जोगाइराख्न र भावी सन्ततिहरूसम्म जगेर्ना गर्न सिकाउन आवश्यक रहेको छ। र यो चाहिँ जेठ गतेदेखि यहाँ राष्ट्रिय स्तरका कलाकारहरूको उपस्थिति हुने पनि आज झापाको शिवसाक्षीको सिटीमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी गराइएको छ। हवस् त, यो कार्यक्रमको छोटो जानकारी म विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँलाई सेयर गर्नेछु र तथाकथित दर्शनमा पनि यो भिडियोलाई सार्वजनिक गरिदिनेछु। तपाईँहरूको बाँकी समय सफल, सुरक्षित र तपाईँलाई अगाडि बढ्नका लागि हौसला र प्रेरणा दिनका लागि म मेरो एक थोपा रगत र एक मुठी सास रहेसम्म तपाईँलाई साथ दिने बाचा गर्दै आजको यो कला संस्कृति जोगाउनको लागि किराँत समुदायको उभौली पर्वको पूर्व तयारीमा झापाको शिवसाक्षी नगरपालिका वार्ड नम्बर 11मा तयारी गरिरहेको रिहर्सल कार्यक्रमलाई चाहिँ मैले यसरी जानकारी गराउँदा गराउँदै म यति बेला शिवसाक्षी नगरपालिकाले आयोजना गरेको मेयर कप फुटबल खेल मैदानतर्फ जानुपर्ने भएकाले तपाईँहरूको यो अमूल्य समयलाई आज कार्यक्रम मैले जे देखेमा देखाउने कोसिस गरेको छु। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई हेरिदिनु होला र भिडियोमा देखिएका कमी कमजोरीहरूलाई आगामी दिनहरूमा परिवर्तन गर्ने, सुधार्ने बाचा गर्दै स्थानीय क्षेत्रका कला संस्कृतिलाई जोगाइराख्न हामी हरेक समुदायबाट सक्दो सहयोग तपाईँहरूलाई गर्ने बाचा गर्दै आज कार्यक्रम मैले जे देखेबाट म कार्यक्रम प्रस्तोता नारायण रोगती पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अवश्य पनि भिडियोलाई हेर्नुहोला।
दर्शकबिनहरू, यहाँ चाहिँ झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 को यो किराँत माङिम मन्दिरबाट दक्षिणतर्फ चाहिँ यही जेठ 19 गते राष्ट्रिय स्तरका कलाकारहरू चाहिँ उभौली पर्वको अवसरमा आउनु हुने भएकाले म आउनुहोस् ढिला नगरिकन यहाँ आयोजकसँग कुराकानी गर्न गइरहेको छु, जहाँ उहाँहरूले चाहिँ जेठ 19 गते चाहिँ यो कार्यक्रम सभ्य र भव्य हुने जानकारी गराउँदै आज शिवशताक्षीको झिलझिलेमा पत्रकार सम्मेलनको आयोजना गरेर पनि यो विषयलाई जानकारी गराउनु भएको छ। र यहाँ दाई हुनुहुन्छ, एकजना दाई मेरो अगाडि, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आज कार्यक्रम मैले जे देखेमा जुन उधौली पर्व रहेको छ यो विषयमा कुराकानी गर्न गइरहेको छु। साकेला उभौली पर्वको कार्यक्रम नजिक आइरहँदा यहाँका स्थानीयहरू चाहिँ यो कार्यक्रमको तयारी गरिरहनु भएको छ र दाई हुनुहुन्छ अगाडि, मेरो अगाडि एकैछिन कुराकानी गर्न चाहन्छु। आज कार्यक्रम मैले देखेँ जे देखेमा। हजुर नमस्कार, तपाईँलाई आज कार्यक्रम मैले जे देखेमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सेवा हजुर। हस् धन्यवाद।
तपाईँहरूको यो साकेला उभौली पर्वको तयारी गरिरहँदा तयारी कतिको भइरहेको छ त?
हजुर, तयारी हामीले धेरै राम्रो गरिरहेका छौँ होइन।
हजुर,
अब यही जेठ 29 गते 19 गतेको लागि, सरी 19 गतेको लागि सभ्य र भव्य बनाउने हामी यतिको लागि परिरहेका छौँ। हजुर
यहाँ चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू पनि आउने कुरा रहेको छ नि त।
हजुर हजुर, आउनुहुन्छ उहाँहरू।
उहाँहरू आइरहँदा तपाईँहरूले चाहिँ उहाँलाई स्वागत गर्नका लागि चाहिँ धेरै नृत्यहरूको आयोजना गर्नुहुन्छ होला होइन?
हजुर हजुर, धेरै नै।
यहाँ चाहिँ स्थानीय कलाकारहरूको चाहिँ बेजोड प्रस्तुति हुन सक्ने मैले आकलन गरेको छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिलीप राई,
दिलीप दाई, तपाईँको घर
मेरो शिवशताक्षी नगरपालिका वडा नम्बर 9 सङ्गम चोक। हजुर
सङ्गम चोकबाट आउनुभएको।
हजुर,
यहाँ स्थानीय भाइ बहिनीहरूको सङ्ख्या चाहिँ कति रहेको छ?
सङ्ख्या लगभग अब 70 देखि 80 जना हुनुहुन्छ सर।
यहाँ चाहिँ हरेक वर्ष यो कार्यक्रम हुँदै आइरहँदा तपाईँहरूलाई चाहिँ यो कार्यक्रमको आयोजना गरिरहँदा झापाको शिवशताक्षी नगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ?
हामीले सहयोग अब नगरबाट हामीले सहयोग पाइरहेका छौँ है। हामी आर्थिक सङ्कलन गरेर पनि अब कार्यक्रम गर्ने कोसिस गरिरहेका छौँ, अब कार्यक्रम गर्ने नै छौँ हामीले।
तपाईँहरूले सहयोग पाइरहनु भएको छ।
हजुर हजुर, एकदम।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने अब यही आउँदै गरेको जेठ 19 गते चाहिँ हामी यस शिवशताक्षी नगरपालिकाभित्र चाहिँ होइन, झिलझिलेभित्र चाहिँ हामी यहाँ ठुलो कार्यक्रम गर्नेछौँ, सबैजना आइदिनु होला भनेर चुले निम्तो दिन चाहन्छु।
हजुर, हवस् त आज कार्यक्रम मैले जे देखेमा स्थानीय क्षेत्रका रीतिथिति, परम्परा, कला संस्कृतिलाई जोगाइराखौँ भन्ने तपाईँको जुन मूल्य र मान्यता रहेको छ, यो मान्यतालाई चाहिँ भावी पुस्तासम्म सेयर गर्दै बचाइराख्न सबैलाई अनुरोध गर्दै आजको कार्यक्रम मैले जे देखेँ अवश्य शताक्षी दर्शनमा हेर्नुहोला भन्दै म पनि उहाँबाट अब अन्य दाईहरू पनि हुन्छ, अन्य काकाहरू पनि हुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छु। आज कार्यक्रम मैले जे देखेँ यो अङ्कमा सुम्निमा पारुहाङ माङखिम शिवशताक्षी नगरपालिका झापा। यो कार्यक्रम चाहिँ जेठ 19 गते आयोजना हुने भएकाले सम्पूर्ण शिवशताक्षी क्षेत्रका आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई यो कार्यक्रम हेर्न आइदिनु हुन सविनम्र अनुरोध गर्न चाहन्छु। म नारायण शिवकोटी र यहाँको आयोजक परिवारले पनि तपाईँलाई कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्नुभएको छ। र यहाँ चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति हुने भएकाले तपाईँको उपस्थितिको लागि सादर अनुरोध पनि गर्न चाहन्छु। आज कार्यक्रम मैले जे देखेमा र म यहाँ स्थानीयसँग कुराकानी गर्न गइरहेको छु। यो कार्यक्रमको आयोजना गरिरहँदा
म बुढो मान्छे जान्दिनँ यता होइन, यता लाखेहरूलाई बोल्नु लाउनु।
बोलौँ न एकैछिन, धेरै बोल्नु पर्दैन, तपाईँ हो नि त मेन मान्छे।
के हो, के भन्नु पर्यो?
ल काका नमस्कार, तपाईँको नाम भनिदिनु न।
ल नमस्कार ल मेरो परशुराम रिङ्गालु राई, यहाँ खासको यो शिव सतासीको नगर अध्यक्ष।
हजुर हजुर,
अब उभौली कार्यक्रम धमाधम यहाँ रेलसेल हुँदैछ।
यो तपाईँले यो कार्यक्रमको आयोजना गरिरहँदा कतिको गाह्रो भइरहेको छ?
गाह्रो त बहुत गाह्रो छ नि।
पैसो छैन, सरकारले दिँदैन। यसो गाउँमा आफ्नो आफ्नोमा यसो मनले खाएकोहरूलाई यसो दुई चार पैसा मागेरै चलाइँदैछ।
यो कार्यक्रमको आयोजना गरिरहँदा तपाईँले झापाको शिवतासीको झिल्लीमा चाहिँ यो उँधौली पर्व मनाउनु भएको कति वर्ष भयो?
यो उभौली हो, उधौली होइन, उभौली।
हजुर
यो हाम्रो 2048 सालदेखि हो।
हजुर,
कति वर्ष भयो अहिले त्यो त थाहा भएन। 48, 50,
32 वर्ष भइसकेछ।
32 वर्ष भयो।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई?
होइन, म के भन्नु चाहन्छु भने सम्पूर्ण झापाभरिको होइन, किराँती गैर किराँती सबैजना यो जेठ 19 गते आइदिनु होला।
हजुर हजुर
हाम्रो राष्ट्रिय कलाकारहरू फुलन्देको आमा सुनिता थेगिम आउँदैछ।
हजुर हजुर
2 बजीदेखि उहाँहरूको कार्यक्रम हुन्छ दिउँसै।
हजुर
पोहोर अलिक राति गर्दा धेरैलाई अलिक गुनासो आयो, त्यो कारणले यसपालि चाहिँ हामी दिउँसै उहाँहरूलाई देखाउनु कार्यक्रम गर्नु लाउँदैछौँ।
हजुर।
सबैजना आइदिनु होला।
हवस् त, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो। भरे हामी यो भिडियोलाई च्यानलमा अपलोड गर्नेछौँ, शताक्षी दर्शनमा अवश्य हेर्नुहोला।
हस्, धन्यवाद।
दर्शकबिनहरू, म स्थानीय क्षेत्रका हाम्रा ज्येष्ठ अगुवा काका परशुराम रिगालुङसँग कुराकानी गरिरहेको थिएँ। स्थानीय क्षेत्रमा भइरहेका विविध कार्यक्रममा हाम्रो निगरानी, चासो, खबरदारी बढ्दै जाँदा तपाईँको समुदायमा पनि भइरहेका विविध कार्यक्रममा हामीलाई आमन्त्रण गर्न सक्नुहुन्छ र हामी हाम्रो समयले भ्याएसम्म तपाईँलाई सहयोग भने गरिरहनेछौँ।
आह्वान गर्न। के हो?
अवस्था सभ्य र भव्य तरिकाबाट झापा।